यो बेलामा नेपाली कङ्ग्रेस के सोचिरहेको छ, नेपाली कङ्ग्रेस के गरिरहेको छ र नेपाली कङ्ग्रेस के गर्न चाहिरहेको छ, त्यसको बारेमा केही कुराहरू राख्छु म। 2046 सालमा गणेशमान सिंहको नेतृत्वमा जतिखेर नेपालमा प्रजातन्त्रको पुनर्स्थापना भयो, त्यो बेलामा नेपाली कङ्ग्रेसलाई लागेको थियो अब यो प्रजातन्त्रलाई हामी संस्थागत गर्छौँ र यही बाटोबाट हामी आम नेपालीको विकासको आकांक्षालाई पुरा गर्छौँ। सुरुमा पनि तपाईँहरूले त्यही उत्साहका साथ आदरणीय बलबहादुर दाईलाई निर्वाचित गरेर पठाउनु भयो, तर हामीले सोचेको जस्तो भएन। राजाको महत्वाकांक्षा एकापट्टि, एकापट्टि माओवादीको दुस्साहस, यो दुईटा कुराले गर्दा हाम्रो संसदीय राजनीतिको त्यो यात्रा अवरुद्ध हुन पुग्यो। त्यो अवरुद्ध भइसके पछाडि नेपाली कङ्ग्रेसको नेता गिरिजा प्रसाद कोइरालाले एउटा सङ्कल्प गर्नुभयो। त्यो सङ्कल्पमा तपाईँ हामी सबैजना जोडियो। त्यो सङ्कल्प के थियो भने नेपालको राज संस्थाले नेपालको प्रजातन्त्रलाई निर्बाध रूपले अगाडि बढ्नै दिँदैन। त्यसैले राजालाई अब आम नागरिक बनाएर छाड्ने, राजालाई दरबारमा राख्ने होइन, जनता जस्तै नागरिक बनाएर छाड्ने। अनि माओवादी जो संसदीय राजनीति छोडेर बाहिर गएको छ, हतियार बोकेको छ, उसलाई पनि हतियार छोड्न बाध्य बनाउने, राजालाई दरबारबाट सामान्य नागरिक बनाउने, माओवादी जो बाहिर भौतारेर हिँडिएको छ, जो हतियारको बलमा राजनीति गर्दैछ, उसलाई हतियार छोड्नका निम्ति बाध्य बनाउने। यो सङ्कल्प गिरिजा प्रसादको नेतृत्वमा काङ्ग्रेसले गर्यो। त्यो यात्रा गाह्रो थियो, हामीलाई आफूलाई लागेका घाउहरू थिए, चोटहरू थिए, हाम्रा साथीहरू मारिएका थिए, हाम्रा साथीहरू घरबारविहीन भएका थिए। ती सबै कुरालाई बिर्सेर काङ्ग्रेसको एउटा राष्ट्रिय जिम्मेवारी उठाउने एउटा सङ्कल्प गर्यो र त्यो जिम्मेवारी हामीले पुरा गर्यौँ। माओवादीलाई पनि ल्यायो, राजालाई सामान्य नागरिक पनि बनायो। तर यो सँगसँगै संविधान सभाको निर्वाचन त भयो, तर प्रचण्डको नेतृत्वमा रहेको संविधान सभाले नेपाललाई संविधान दिन सकेन। दोस्रो पटक संविधान सभाको निर्वाचन भयो, सुशील कोइरालाको नेतृत्वमा काङ्ग्रेस ठूलो पार्टी बनेर संविधान सभामा गयो। यहाँनिर रोकिएर काङ्ग्रेसका साथीहरू मात्र होइन, अरू पार्टीका साथीहरूले पनि एकपटक सोचौँ त, 2070 सालको संविधान सभा जहाँ बलबहादुर दाई पनि हुनुहुन्थ्यो, जहाँ म पनि थिएँ, तपाईँहरूले निर्वाचन गराएर पठाउनु भयो, त्यो संविधान सभामा काङ्ग्रेस आजको जस्तो वा 2064 सालको जस्तो सानो पार्टी भएको भए, पहिलो पार्टी नभएको भए 2070 सालको संविधान सभाले नेपाललाई संविधान दिन सक्थ्यो? सक्दैन थियो। काङ्ग्रेसको चरित्रको कारणले गर्दा, काङ्ग्रेसको सुझबुझको कारणले गर्दा, काङ्ग्रेसको सङ्कल्पको कारणले गर्दा नेपालले संविधान पायो। काङ्ग्रेसको नेता सुशील कोइरालाले त्यो बेलाको नेकपा एमालेको नेता केपी ओलीले गर्नुभएको जस्तो व्यवहार मात्र गर्नुभएको भए नेपालले के व्यवहार थियो होला? मलाई अहिले पनि त्यो दिन याद छ, जतिखेर काङ्ग्रेस र एमाले दुई तिहाई पुऱ्याएर संविधान सभामा संविधान जारी गर्न चाहिरहेका थिए। माओवादी साथीहरू, तपाईँले याद गर्नुहोस् त्यो दृश्य, जतिखेर माओवादी साथीहरूले संसदमा अवरोध गर्नुभएको थियो, कुर्सी भाँच्नुभयो, टेलिभिजन फोड्नुभयो, माइक भाँच्नुभयो, त्यो बेलामा काङ्ग्रेसको नेता सुशील कोइरालाले भन्नुभयो, माओवादी साथीहरूले आज जे उपद्रव संसदमा गर्नुभएको छ, यो उपद्रव पछाडि नेपाली कङ्ग्रेसको सभापतिको रूपमा मैले बुझेको कुरा के हो भने म माओवादीलाई छोडेर संविधान निर्माण गर्न चाहन्न। तर त्यो बेलामा केपी ओलीको ठुलो दबाव थियो काङ्ग्रेसमाथि। त्यो बेलाको समाचारहरू पछाडि फर्केर तपाईँले पढ्नुभयो भने अहिले पनि भेट्नुहुन्छ, सार्वजनिक रूपमा केपी ओलीले काङ्ग्रेसलाई गाली गरेर भन्नुभएको थियो, यो काङ्ग्रेस यसको खुट्टा लुलो छ, यो कायर छ, यत्रो दुई तिहाई हुँदै गर्दाखेरि पनि माओवादीले ठेगान लगाएर संविधान जारी गर्ने हुती काङ्ग्रेसले राखेको छैन। ताली बज्यो, केपी ओलीको भोट पनि बढ्यो, काङ्ग्रेसको भोट घट्यो। काङ्ग्रेसका साथीहरूले नेता भनेको त केपी ओली जस्तो हुनुपर्छ पनि भने, तर सुशील कोइरालाले पनि त्यो बेलामा केपी ओली जस्तै हठ राख्नु भएको भए संविधान जारी हुन्थ्यो। तर माओवादीले नमानेको संविधान, माओवादीलाई पेलेर बनाएको संविधान आज त्यसको अर्थ हुँदैन थियो। त्यो संविधान जारी गर्ने काम सम्पन्न गरेर आइसके पछाडि शेरबहादुर देउवाको नेतृत्वमा नेपाल निर्वाचनमा गयो। म अहिले पनि सम्झन्छु, झापा पुगेको थिएँ जतिखेर शेरबहादुर देउवाको सरकारले निर्णय गर्यो कि स्थानीय चुनाव म मधेसमा अहिले गराउन्न, मधेसमा स्थानीय चुनाव नगराउने निर्णय गर्दै गर्दा झापामा काङ्ग्रेसले गाली खाइरहेको थियो। र त्यो बेलामा नेकपा एमालेको साथीहरू त्यतिखेर जोडतोडले मञ्चमा भनिराख्नु भएको थियो, यो काङ्ग्रेस योसँग निर्वाचन गराउने क्षमता छैन, यो काङ्ग्रेस योसँग सरकार चलाउने क्षमता छैन। फेरि काङ्ग्रेसले गाली खायो, फेरि एमाले ताली खायो। तर त्यो बेलामा शेरबहादुर देउवाले जबरजस्ती चुनाव मधेसमा गराउँछु भनेको भए मधेसमा हुने खुन खराबाले निर्वाचन त हुन्थ्यो होला, तर त्यो निर्वाचन पछाडिको देशको अवस्था के हुन्थ्यो कसैले कल्पना गर्न सक्दैन। 4 वर्ष तपाईले बलबहादुर दाईलाई निर्वाचित गराएर सोलुले संविधान सभामा पठाउँदै गर्दा हामीले खाएको कसम, हामी संविधान पनि निर्माण गर्छौं, हामी निर्वाचन पनि गराउँछौँ भन्ने जुन हाम्रो संकल्प थियो, त्यो संकल्प पुरा गरेर हामीहरू आयौँ। चुनावमा गयौँ, हार्यौँ। यो चुनाव हार्छौँ भन्ने कुरा हामीलाई थाहा थिएन, हामीलाई राम्रोसँग थाहा थियो। हाम्रो संख्या 5, हामीले पाउने 5, एमाले पाउने 4, माओवादीले पाउने 2, 4 र 2 मिल्यो भने 6 हुन्छ भन्ने कुरा यति हिसाब किताब सबैलाई आउँछ। त्यो चुनाव हारिन्छ भन्ने कुरा राम्रोसँग थाहा थियो हामीलाई। तर चुनाव गराउँदै गर्दा काङ्ग्रेस हार्थ्यो, तर चुनाव नगराउँदै गर्दा सिङ्गो देश हार्न सक्थ्यो। त्यसैले काङ्ग्रेस हार्ने कुरा हामीलाई स्वीकार्य भयो, तर देश हार्ने कुरा हामीलाई स्वीकार्य भएन। काङ्ग्रेस हार्न तयार भयो, तर हामीले देशलाई हार्न दिएनौँ र निर्वाचनमा गयौँ, निर्वाचन हार्यौँ। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस निर्वाचनको यो पराजयलाई स्वीकार गरेर जनताले दिएको ठाउँ अर्थात् प्रतिपक्षको त्यो ठाउँमा रहेर जिम्मेवारीपूर्ण ढङ्गबाट प्रतिपक्षको त्यो भूमिका निर्वाह गर्न चाहन्छ। नेपाल कम्युनिस्ट पार्टीसँग सरकार छ, 5 वर्षका निम्ति उहाँहरूले यो जिम्मेवारी पाउनु भएको छ। 5 वर्ष यो सरकार बदलिनु, हामी बदल्न पनि चाहन्नौँ, हामीसँग बदल्ने सङ्ख्या पनि छैन। प्रधानमन्त्री उहाँहरू अदल बदल गर्नुहुन्छ, त्यो उहाँहरूको कुरा। पाइलट दुईटा भएको छु भन्नुभएको छ, कहिले कसले चलाउनु होला, कहिले कसले चलाउनु होला, दुर्घटना नगरिदिनुहोस् त्यति मात्रै कुरा हो, त्यो उहाँहरूको कुरा। हाम्रो चिन्ता, हाम्रो चासो भनेको जसरी हिजो संविधान निर्माण गर्ने काम सम्पन्न गर्यौं, चुनाव गर्ने काम सम्पन्न गर्यौं, यो व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको यो व्यवस्था, हामी यो व्यवस्थालाई बलियो बनाउन चाहन्छौँ। काङ्ग्रेसको एजेन्डा यही हो आज, नेपाली कङ्ग्रेसको चिन्ता यही हो आज। हिजो राजाको कारणले गर्दाखेरि गयो, हेर्नुहोस् त 15 सालमा बीपी कोइरालाको नेतृत्वमा 2/3 सरकार बनेको बेलामा राजा महेन्द्रले महत्वाकांक्षा नराख्नु भएको भए आज नेपालको अवस्था यस्तो हुँदैन थियो। हामी 30औं वर्ष हाम्रो समय खेर जाँदैन थियो। हिजो राजा र माओवादीले दुस्साहस नगरेको भए हाम्रो अर्को 20औं वर्ष खेर जाँदैन थियो। आज फेरि नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा रहेको सरकारको दुस्साहसको कारणले गर्दा हामी हाम्रो समय खेर जान्छ कि, यो व्यवस्था फेरि डुब्छ कि भन्ने चिन्ताबाट हामीहरू ग्रसित छौँ। हामी यो व्यवस्थालाई जोगाउन चाहन्छौँ, हामी यो व्यवस्थालाई डुब्न दिन चाहँदैनौँ र हाम्रो आशंका छ कि यो सरकारको काम गर्ने तरिकाले यसले यो व्यवस्थालाई डुबाउन सक्छ भन्ने कुराको हाम्रो आशंका छ। यो सरकार दुईटा पार्टी मिलेर बनेको, त्यो पार्टीको सरकार हिजो नेकपा एमाले थियो। नेकपा एमाले लामो समयसम्म काङ्ग्रेससँग सङ्गत गरेर आउँदै गर्दाखेरि संसदको राजनीतिमा भाग लियो, चुनावमा भाग लियो, प्रतिस्पर्धात्मक राजनीतिमा भाग लियो, हामीबाट थुप्रै कुराहरू सिक्यो, हामीले पनि सिक्यौँ। नेकपा माओवादी थियो, युद्धको बाटोबाट आयो। नेकपा माओवादीले पनि नेपालको राजनीतिमा थुप्रै सकारात्मक योगदान पनि गर्यो, समावेशी राजनीतिको कुराहरू लिएर आयो, जात जातिका थुप्रै पहिचानका विषयहरू लिएर आयो। नेकपा माओवादीका पनि केही महत्त्वपूर्ण कुराहरू थिए। यो दुईटा पार्टी मिलेर एउटा पार्टी बन्यो। तर याद गर्नुहोस्, यो दुईटा पार्टी मिलेर एउटा पार्टी बन्दै गर्दा हामीहरू दुईटा पार्टीको नेकपा एमालेको यो यो विशेषता छ, माओवादीको यो यो विशेषता छ, हामी दुईटा पार्टी मिलेर एउटा पार्टी बनाऊ, यो पार्टी बनाएपछि देशले यो पाउँछ भनेर यो पार्टी बनाएको होइन। जतिखेर दुईटा पार्टी मिल्यो, पार्टी मिल्दै गर्दा नेकपा माओवादी त काङ्ग्रेससँग सँगै सरकारमा थियो। यो दुईटा पार्टी मिलेको सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई स्थानीय निर्वाचन भइसके पछाडि म माओवादीसँग मिलिन भने मेरो पार्टीले बहुमत प्राप्त गर्न सक्दैन र म प्रधानमन्त्री नेपालको बन्न पाउँदिन। केपी ओलीको प्रधानमन्त्री बन्ने लोभ, प्रचण्डको चुनाव हार्ने डर, लोभ र डरको कारणले गर्दा दुईटा पार्टी एक ठाउँमा आयो, अरू के पनि होइन। तपाईँहरूले घिउ बेचुवा र तरवार बेचुवा कथा सुन्नुभएको छ। घिउ बेच्ने मान्छे जान्छ, तल दुई तल टन्न गोबर राख्छ, माथिपट्टि घिउ राख्छ र बजारमा बसेर मेरो सबैभन्दा राम्रो घिउ राम्रो घिउ भनेर बेच्न बस्छ। अलि पर एउटा मान्छे आउँछ र उसले के भन्छ भने तपाईँको यसो घिउ आज घिउ त राम्रो छ, बास्नादार पनि छ, यो घिउ म लान्छु तर मसँग पैसा छैन। यसो हेर्छ, तपाईँसँग के छ? मसँग यही राम्रो तरवार छ, यो तरवार म तपाईँलाई दिन्छु। यसो हेर्छ, तरवारको माथिको राम्रो बिँड भएको सबै कुरा मिलेको छ। उसले तरवार लिएर जान्छ, आदिलाई ठगेँ मैले, गोबर भनेर घिउ भनेर दिएको गोबर दिए भनेर जान्छ, यसलाई मैले ठगे, भित्र काठ छ बाहिर मात्र तरवार छ भनेर भन्छ। घर पुगेर हेर्दै गर्दा घिउ बेच्नेले थाहा पाउँछ तरवार होइन रहेछ काठ पाएछ। उसले पनि घर पुगेर थाहा पाउँछ घिउ होइन रहेछ गोबर पाएछ। यो घिउ बेचुवा र तरवार बेचुवा जस्तै दुईटा मिलेर लोभ, विशुद्ध रूपमा लोभ, अरू केही पनि होइन। म अहिले पनि सम्झन्छु, महेश आचार्य र नरहरि आचार्य दुईजना नेताहरूले जतिखेर संविधान निर्माणको कुरा अवरुद्ध भयो, केपी ओलीलाई घरमा गएर अनुरोध गर्नुभएको, एकपटक प्रचण्डसँग वार्ता गरौँ भन्दै गर्दा यसको हातमा रगत लागेको छ, मेरो हातमा फोहोर लाग्छ, हात मिलाउँदिनँ भनेर भनेको सम्झन्छु। त्यो ठाउँबाट आज कहाँ आइपुग्यो? यो ठाउँमा आइपुग्यो। त्यसैले म आग्रह गर्न चाहन्छु, आज लोचन दाईले भन्नुभयो, अरू साथीहरूले भन्नु, तपाईँहरू आउनुभएको छ थुप्रै साथीहरू, म अरू कम्युनिस्ट पार्टीको साथीहरूलाई भन्न चाहन्छु, तपाईँहरू पनि एउटा पार्टीमा काम गर्नुभएको छ, बडो राम्रो नियत राखेर समाजमा केही गर्न चाहनुभयो, तर एउटा कुरा तपाईँलाई मेरो आग्रह छ, लोभ र पापको जगमा बनेको यो पार्टीले तपाईँहरूलाई कसैलाई सुरक्षित राख्न पनि सक्दैन र तपाईँहरूको जुन आकांक्षाले नेपालको कम्युनिस्ट पार्टीमा लाग्नु भएको छ, तपाईँको त्यो आकांक्षालाई पुरा गर्न पनि सक्दैन। अलिक पछाडि तपाईँले थाहा पाउनुहुन्छ कि यो दुईटा पार्टी मिलेर बनेको यो पार्टी जस्तो अवस्थामा बनेको छ, पुगेको छ, यो पार्टीको असली चरित्र, असली स्वरूप कस्तो बन्छ भन्ने कुरा केही समयमा तपाईँहरू सबैले महसुस गर्नुहुन्छ। त्यसैले मेरो तपाईँहरूको सन्दर्भ खास गरिकन यो पार्टीमा लागिराख्नु भएको तमाम यो साथीहरूलाई आग्रह छ, जो नेकपा एमालेमा लाग्नुभयो, हिजो नेकपा माओवादीमा लाग्नुभयो, ती पार्टीहरूले नेपालको राजनीतिमा ठुलो योगदान गर्यो, ती पार्टीको आफ्नो महत्त्व थियो, आफ्नो यात्रा थियो। तर दुईटा मिलिसके पछाडिको अवस्था भने तपाईँहरूले बुझ्नुपर्छ, एउटा वैज्ञानिक एउटा गाउँमा आएछ, एकातिर हेरेछ आलु यो के हो भनेर, एकातिर हेरेछ मुला यो के हो भनेर सोधेको मुला, मुला कहाँ फल्छ? मुला जमिन मुनि फल्छ। माथिको के हो? पात। पात के गर्ने भन्दा पात काम लाग्दैन। बारीको अर्को कान्लोमा गयो, यो के हो? काउली। काउलीको के काम लाग्छ? काउलीको माथिको फुल काम लाग्छ, जरा काम लाग्दैन। यसो हेर्छ, मुलाको जरा काम लाग्छ, पात काम लाग्दैन। काउलीको पात काम लाग्छ, फुल काम लाग्छ, जरा काम लाग्दैन। यस्तो किन गर्ने? बरु म तपाईँहरूलाई दुईटा मिसाएर नयाँ बनाइदिन्छु, यस्तो नयाँ बिउ बनाइदिन्छु जसले गर्दा फल्दै गर्दा मुलाको जरा हुन्छ, माथि काउलीको फल लाग्छ। भनेपछि दङ्ग परेर गाउँलेले नयाँ बिउ ल्याएर रोपेछन्, मल पनि हालेछन्, पानी पनि हालेछन्। पछि यसो 2-3 महिनापछि हेर्न गएको फल त फल्यो, के फलेछ भनेर हेरेको त माथिपट्टि काउलीको फुल आउला भनेको मुलाको पात, तलपट्टि मुलाको जरा आउला, तलपट्टि मुला आउला भनेको तलपट्टि जाँदा काउलीको पात, माथि मुलाको पात तल काउलीको पात बाँकी रहेको जस्तै नेकपा एमाले र माओवादी पार्टी मिल्दै गर्दा दुईटाका राम्रा राम्रा पक्षहरू गयो, अब दुईटाका नराम्रो नराम्रो पक्षहरू मात्र बाँकी रह्यो। प्रत्येक पार्टीको राम्रो पक्ष नराम्रो पक्ष रहन्छ, यो मात्र बाँकी रह्यो। यस्तो अवस्थामा पार्टी रहिसके पछाडि यो पार्टीको जगमा टेकेर बनिरहेको सरकार बरालिने कुरा स्वाभाविक हो। त्यसैले सरकारले भर्खर हेर्नुहोस् त टुक्न ताक कहाँ कहाँ कुन देशमा उहाँ भेनेजुएलाको देशमा भएको बारेमा गएर बोल्नु, सिङ्गो देशलाई सङ्कटमा पार्ने। म अमेरिकाको सरकारले हाम्रो उहाँको राजदूतलाई भर्खर मात्र बोलायो छलफलको लागि, तपाईँहरूको देशको धारणा के हो भनेर। यो किन भएको? एउटा प्रधानमन्त्री स्विजरल्यान्डमा घुम्दै हुन्थ्यो, एउटा पाइलट, अर्को पाइलट यतातिर चार्दै हुन्थ्यो। मैले अघि भनेको जस्तो कुनै लामो छलफल गरेर नयाँ कम्युनिस्ट पार्टी बनाउँ भनेर बनाएको होइन, लोभ र पापले मिलेको। एउटा एकातिर जान खोज्छ, अर्को अर्कोतिर जान खोज्छ। भर संसदमा हेर्नुहोस् त, संसदको हङ्गामा अहिले यत्रो नेपालको कम्युनिस्ट पार्टी सिङ्गो संसदमा 2/3 मतको प्रयोग गरेर उभियो। के को लागि उभियो? कुनै एउटा भूमिहीनलाई भूमि दिनका निम्ति कानुन बनाउनुपर्छ भनेर आएन, कुनै एउटा दलितलाई अधिकार दिनुपर्छ भनेर आएन, घर नभएको मान्छेलाई घर दिएर छाड्ने भनेर आएन, आम नेपाली जनताको स्वास्थ्यको लागि भनेर आएन, यस्तो सरकारी विद्यालयलाई म राम्रो बनाउँछु भनेर आएन, 2/3 प्रयोग गर्न आएन। 2/3 के भनेर प्रयोग गर्न आयो? एउटा मुनाफाका निम्ति खोल्ने निजी मेडिकल कलेजलाई जसरी भए पनि खोलाएर छाड्छु भनेर नेपाल कम्युनिस्ट पार्टीले आफ्नो 2/3 शक्ति संसदमा प्रयोग गर्यो, काङ्ग्रेसमाथि प्रयोग गर्यो। नेपालको कम्युनिस्ट पार्टी 2/3 प्रयोग गर्छ। कसको लागि प्रयोग गर्छ? भूमिहीनका लागि होइन, गरिबका लागि होइन, कमजोरका लागि होइन, जनताको शिक्षा, जनताको स्वास्थ्यको लागि होइन। एउटा व्यापारी व्यवसाय पनि आफैमा व्यापार व्यवसाय आफै खराब कुरा होइन, कुनै उद्योगपतिका लागि होइन। एउटा कसको कसको पैसाबाट चलाउँछु भनेको मेडिकल कलेज खोल्न दिनुको लागि अनसन बसेको डाक्टर केसी मरे मरोस् भन्ने छोडिदिन्छ। काङ्ग्रेससँग लड्न जुझ्न ऊ तयार छ। दशौं दिन संसद चलेर अहिले पनि चलेको छैन, दशौं दिन संसदको बैठक नचले नचलोस्, के को लागि? एउटा मुनाफा कमाउने मेडिकल कलेजको लागि। हेर्नु सरकार, यो के कारणले गर्दा भएको? अघि मैले भनेको कारणले गर्दा।
यो पार्टीको जग नै लोभ र पापमा खडा भयो। जग बनेपछि यसको घर लोभ र पापको जगमा बनेको घर कस्तो हुन्छ? यो हिजोको नेकपा एमाले होइन, यो हिजोको नेकपा माओवादी होइन। नेकपा एमालेको जगमा मनमोहन अधिकारी, मदन भण्डारी लगायतका तमाम देशका श्रद्धेय नेताहरूको खुन थियो, बलिदान थियो। नेकपा माओवादीको जगमा पनि सयौं युवाहरूको बलिदान थियो। त्यो जगमा बनेको घर होइन, यो लोभ र पापको जगमा बनेको घर हो। यो घर ढल्छ ढल्छ, हामीले चाहे पनि ढल्छ, नचाहे पनि ढल्छ। त्यसैले यो घरभित्र बस्ने साथीहरूलाई मेरो आग्रह छ, यो घर यस्तो भएको हुनाले गर्दा यसबाट चल्ने सरकार बरालिन्थ्यो नै, बरालिएको छ। सरकारको एउटा पाटो पार्टी हो भने सरकारको अर्को पाटो भनेको प्रधानमन्त्री हो, व्यक्ति हो। नेपालको अहिलेको प्रधानमन्त्री इतिहासको सबैभन्दा बलियो प्रधानमन्त्री हो। नेपालको कुनै पनि राणा प्रधानमन्त्री, तपाईँ सम्झनुहोस्, चन्द्र शमशेर भन्नुहोस्, जङ्गबहादुर भन्नुहोस्, वीर शमशेर भन्नुहोस्, जोसुकै नाम लिनुहोस्, वा जुद्ध शमशेर सबैभन्दा बलियो राणा प्रधानमन्त्री भन्नुहोस्, जुद्ध शमशेर वा चन्द्र शमशेरलाई पनि घर फर्किसके पछाडि के को डर रहन्थ्यो भने छोराले काटिदिन्छ कि भन्ने डर, भतिजो राति आएर मारिदिन्छ कि भन्ने डर, भाइले मारिदिन्छ कि भन्ने डर, दिन रात डरमा बसेको प्रधानमन्त्री। बीपी कोइरालासँग 2/3 थियो, तर बीपी कोइरालासँग मत 2/3 थियो, तर सबै तरवार दरबारसँग थियो, सेना प्रहरी दरबारले चलाउँथ्यो। कुनै पनि बेलामा राजाले खाइदिन्छ कि भन्ने डर। तर हेर्नुहोस् त, केपी ओलीसँग आज कस्तो अभूतपूर्व शक्ति छ। पार्टीभित्र यस्तो अनुकूल अवस्था नेपालमा कुनै पनि प्रधानमन्त्रीको लागि भएको थिएन। पार्टीभित्र त्यस्तो खालको चण्ड उहाँभित्रको उहाँको एउटा प्रभाव रहेको अवस्था छ। देशभरि 7वटा प्रदेशमध्ये 6वटा प्रदेशको सरकार छ, एउटा प्रदेशमा पनि आफ्नो साझेदार पार्टीको सरकार छ, 420 ठाउँभन्दा बढी आफ्नो स्थानीय सरकार छ, 2/3 बहुमत केन्द्रको संसदमा छ र यस्तो जिम्मेवार प्रतिपक्ष छ। काङ्ग्रेसलाई बोलेन, गरेन, सुनिएन, देखिएन भन्ने कुरा हामी काङ्ग्रेसमा लागेको मान्छेहरूलाई चिन्ताको विषय होला, तर प्रधानमन्त्रीको लागि त हाइसन्चोको विषय होइन। काङ्ग्रेस बोल्दै बोल्दैन, काङ्ग्रेस केही पनि गर्दैन, काङ्ग्रेस कुनै पनि प्रश्न उठाउँदैन भन्ने मान्ने हो भने म मान्दिनँ, तर मान्ने हो भने त प्रधानमन्त्रीको लागि त यो पनि अनुकूलता हो। म काङ्ग्रेसलाई यो कमजोर भएको होइन, जिम्मेवार भएको भनेर भन्छु। तर प्रधानमन्त्रीको लागि योभन्दा अनुकूलको अवस्था के हुन्छ? यस्तो बेलामा नेपालको प्रधानमन्त्रीबाट गर्ने अपेक्षाहरू के हुन्? यति सजिलो बेला छ, सबै गाह्रो काम सकाइदिएको छ उहाँले। संविधान बनाउने काम सक्यौँ, सङ्घीयता ल्याउने काम सक्यौँ, चुनाव गराउने काम सक्यौँ, के पनि छैन। अब काम गर्ने, अब धमाधम काम गर्ने हो। तर यस्तो बेलामा प्रधानमन्त्री बलियो हुनुहुन्छ, तर जिम्मेवार हुनुभएको भए, विनम्र हुनुभएको भए नेपालले अहिले कायाकल्प गर्ने बेला हो। तर दुर्भाग्य हाम्रो के हो, प्रधानमन्त्री अहङ्कारी हुनुहुन्छ। मलाई बाहेक कसैलाई पनि थाहा छैन भने प्रधानमन्त्रीलाई परेको छ। अस्ति के भन्नुभयो अरे प्रधानमन्त्रीको साथीले मलाई भन्नुभएको, पार्टीको साथीले, सरकारको लोकप्रियता घटेको छ, प्रधानमन्त्रीजी अलिकति अलिकति केही कामहरू सुधार्नु पर्यो भनेको उहाँको उत्तर के थियो भने, तपाईँले सगरमाथा देख्नुभएको छ? उहाँले देख्नुभएको, एकचोटि सगरमाथा चढ्नुहोस्। सगरमाथा मान्छे चुचुरोमा गएर चढिसकेपछि त्यो सगरमाथा भन्दा अग्लो हुन्छ, किनकि चुचुरोमा चढे मान्छेको त हाइट हुन्छ, अग्लो हुन्छ। त्यहाँ माथि गइसकेपछि यसो हातले छामेर छाम्नु भएर केही भेट्नुभयो भने नेपाल सरकारको लोकप्रियता तपाईँ त्यहाँ भेट्नुहुन्छ, सगरमाथा भन्दा पनि चुचुरोमा पुगेको छ भनेर मलाई उत्तर दिएर पठाउनु भयो भनेर प्रधानमन्त्रीको पार्टीको साथीले मलाई भन्दै हुनुहुन्थ्यो। प्रधानमन्त्रीको यो अहङ्कार, कुरा जानेर अहङ्कार राखेको भए व्यक्तिको आचरणको कुरा मात्रै हुन्थ्यो, आउन केही पनि आउँदैन, तर सबै कुरा मलाई आउँछ भन्ने कुरा आउँछ। कुनै कुरा सुन्दैन तर केही पनि गर्न जान्दैन, नसुन्ने कुराको चिन्ता हुँदैन, आफूलाई सबै कुरा आएको भए गर्न जानेको चिन्ता। मैले यत्तिकै भनेको भए सरकारसँग सबैभन्दा पहिलो अपेक्षा के हुन्छ नागरिक? मेरो जिउको सुरक्षा। निर्मला पन्तको पिताजी र माताजी, उहाँहरूको बुवा र आमा धरनामा हुनुहुन्थ्यो। म पार्टीको कार्यक्रममा गएको बेला उहाँलाई भेट्न गएँ। निर्मला पन्तको उनको बुवा त्यो अलि होस गुमाएको जस्तो, सन्तुलन गुमाएको जस्तो, उहाँ बडबडाइराख्नु भएको थियो, नबुझ्ने कुरा गरेर राख्नु भएको थियो। म पसिना पसिना भएँ, उहाँले आफ्नो लगाएको गलबन्दीले मेरो अनुहार पुछिदिनु भयो। अनि उहाँले मलाई भन्नु, मलाई सबले पागल भन्छ, सबले मलाई पागल भन्छ। उहाँले कुरा पनि त्यस्तै गरेर राख्नु भएको थियो, बेसुरको कुरा गरेर राख्नु भएको थियो। अनि तर कुरा गर्दा गर्दै उहाँले मलाई भन्नुभयो, तपाईँको छोरी छैन भने मैले हो भनेर, तपाईँको छोरीलाई मेरो छोरी जस्तै भएको भए तपाईँ सत्य कुरा गर्नुहुन्थ्यो भनेर भन्नुभयो। त्यसपछि अरू बाँकी कुरा गर्न थाल्नुभयो। म मेरो 8 वर्ष र 4 वर्षको छोरीको एउटा बाउ भएर निर्मला 13 वर्षको निर्मला पन्तको बाले भनेको त्यो कुरा सुनिसके पछाडि मसँग आँसु थियो, अरू केही पनि कुरा थिएन।
अनि मैले सोचेँ, निर्मला पन्तको त बलात्कार भयो, हत्या भयो, अरू पनि थुप्रै चेलीहरूको हत्या बलात्कार भएको छ, तर विषय निर्मलाको बा वा आमा वा कुनै पनि नागरिकलाई विषय छोरी गुमाएको मात्र होइन, विषय आफ्नो अभिभावकले गरेको व्यवहारको हो। हाम्रो प्रधानमन्त्री 3 दिन माता मुनको स्वागतमा सोल्टी होटल गएर बस्नु, यति फुर्सद भएको प्रधानमन्त्री एकपटक हेलिकप्टर चढेर कञ्चनपुर गएर निर्मलाको बा र आमालाई ढाडस दिएर उनको आमालाई एकपटक राखेर, निर्मला मेरो पनि छोरी हो, जसले हत्या र बलात्कार गरेको छ, जमिन मुनि गए पनि हाम्रो सरकारले त्यसलाई छाड्दैन, समय लाग्ला तर अपराधीले दण्ड पाउँछ पाउँछ, म तपाईँहरूसँग छु भनेर ढाडस दिएर आएको भए निर्मलाको बा बडबडाएर सडकमा आउँदैन थिए, उनको आमा न्याय माग्दै धरना बस्न जान्न थिइन्। तर प्रधानमन्त्रीले के गर्नुभयो? प्रधानमन्त्रीले टेलिभिजन कार्यक्रममा गएर हकार्नुभयो। गृहमन्त्रीले के गर्नुभयो? गृहमन्त्रीले संसदमा उभिएर भन्नुभयो नेपालमा पुँजीवादको कारणले गर्दा बलात्कार बढ्यो भनेर भन्नुभयो। नेकपाको सांसदहरूले के भन्नुभयो? हामीलाई गम्भीर षड्यन्त्रको आशंका भइरहेको छ, हाम्रो सरकार आएदेखि प्रायोजित ढङ्गबाट बलात्कारको घटनाहरू बढाएका छन् भनेर भन्नुभयो। यस्तो गैर जिम्मेवार सरकार हुन्छ? हुन्छ, देशमा दुर्घटना हुन्छ, नचिताएका कामहरू हुन्छन्, तर सरकारको व्यवहार कस्तो हुन्छ? त्यो अभिभावकले कस्तो व्यवहार गर्छ? हामी एउटा एउटा उदाहरणबाट हेर्न सक्छौँ। यो बेला सबैभन्दा बढी विकास निर्माणको काम गर्ने बेला हो। सरकारको कोषमा अरबौं रुपियाँ पैसा छ, यत्रो ठुलो गफ गर्छ, पानी जहाज ल्याउँछु भन्छ, रेल ल्याउँछु भन्छ, यो गर्छु भन्छ, त्यो गर्छु भन्छ, ढुकुटीमा भएको पैसा खर्च गर्न सक्दैन। यो सरकारले पैसै खर्च गर्न सकेको छैन। सरकारको ढुकुटीमा भएको पैसा बजारमा नगएको कारणले गर्दा तपाईँ अहिले काठमाडौँ आयो देख्नुहुन्छ, म हिजो नक्सालमा देखिरहेको थिएँ, 101 ब्याङ्कहरू अहिले सडक सडकमा आएर जनतालाई तपाईँको पैसा ब्याङ्कमा ल्याइदिनुहोस्, ब्याङ्कमा ल्याइदिनुहोस् भनेर भनिरहेका छन्। जनतासँग पैसा मागेर ब्याङ्कवालाहरू आफ्नो ब्याङ्कमा डिपोजिट गर्नुपर्ने अवस्थामा पुगेका छन्। अनि नेपालको इतिहासमा पहिलो पटक उद्योगीहरू विराटनगरमा सडकमा निस्केर अहिले नारा लगाइरहेका छन्, ब्याङ्कलाई ब्याज घटाइदियो, ब्याज पहिले भएको थिएन। किन? किनकि जनतासँग पैसा लिएर ब्याङ्कमा लगेर राखेर अनि उद्योग गर्ने व्यवसाय गर्ने मान्छेलाई 13% 14%मा ब्याजमा हामीले जब ऋण दिन्छ, ब्याङ्कले दिन्छ भनेपछि त्यो उद्योग धन्दाले, त्यो व्यवसायले कोहीसँग प्रतिस्पर्धा गर्न सक्छ? तपाईँ कोही पनि उद्योग चलाइरहेको मान्छेलाई गएर सोध्नुहोस्, आजको दिनमा उसलाई सबैभन्दा बढी ऊ कोसँग रिसाएको छ? सरकारसँग रिसाएको छ। ऊ आक्रोशित छ, किनकि हिजो बरु दुई तिहाई नभएको बेलामा, हिजो बरु युद्ध भएको बेलामा, हिजो लडाइँ भएको बेलामा, हिजो बरु कमजोर सरकार भएको बेलामा कम्तीमा उसले आफ्नो उद्योग धन्दा चलाउन पाएको थियो। विषय यहाँ उद्योगी वा व्यवसायीको मात्र होइन, को खुसी छ यो सरकारसँग? मजदुर खुसी छ, किसान खुसी छ, यो सरकारसँग कुनै बाहिर काम गर्नुभएको युवक खुसी छ, को खुसी छ यो सरकारसँग? तर सरकार के भन्छ, प्रधानमन्त्री के भन्नुहुन्छ? संसार आश्चर्यचकित भइरहेको छ यो सरकारको काम गराइ देखेर भनेर भन्नुहुन्छ। कहाँ कहाँ मानिसहरू आश्चर्यचकित भएका हुन्? हामी पनि नेपाल घुमिरहेका छौँ, देश देखिरहेका छौँ, मानिसहरू भेटिरहेका छौँ, को मान्छे खुसी छ? प्रधानमन्त्री संसदमा आएर बोल्दै गर्दा प्रधानमन्त्रीका पार्टीका सांसदहरू टेबल ठोक्न आजभोलि लाज मान्छ। पहिलोपटक प्रधानमन्त्रीले दुई तिहाई बहुमत पाएको दिन म सम्झन्छु, प्रधानमन्त्रीले बोल्दै गर्दा सांसदले यसरी टेबल ठोक्थे कि तिनको आवाज हामी सब तर्सेका थियौँ। खाए लग्यो अब 20 वर्ष 25 वर्ष भन्ने हामीलाई पनि लागेको थियो। त्यत्रो थियो ताकत प्रधानमन्त्रीको बोली, त्यो आवाज थियो, गर्छ यो प्रधानमन्त्रीले भन्ने के थियो। तर आज यति कमजोर प्रधानमन्त्री बलियो देखिनुहुन्छ, तर कामको कारणले गर्दा कमजोर बन्नुभएको छ। र यो प्रधानमन्त्री व्यक्तिगत रूपमा कमजोर भएको कुराको चिन्ता होइन। मैले अघि भने यत्रो बलियो प्रधानमन्त्री जब कामको कारणले गर्दा कमजोर हुन्छ, बिस्तारै व्यवस्था कमजोर हुन्छ। आज हामीलाई सबैभन्दा ठुलो चिन्ता भनेको हामीले प्राप्त गरेको अवसर गुम्ला भन्ने चिन्ता हो। दिनमा 1500 2000 केटाहरू केटीहरू बाहिर काम गर्न गइरहेका छन्। अघि नै राम्रोसँग यहाँभित्र हाम्रो लोचन दाइले विषय राख्नुभयो, खास गरिकन तपाईँहरू हामी सबले बुझ्नुपर्ने कुरा, ती केटाहरू जो बाहिर काम गर्न गएका छन् तिनले पैसा कमाएर नेपाल पठाएका छन्, त्यो पैसाको भरमा यो देश चलेको छ। तिनले कमाएर पठाएको पैसाले तपाईँ हामी बजारमा गएर सामान किनेका छौँ। माघे सङ्क्रान्ति आयो, सकरखण्ड किन्नु परेको जस्तै यहाँभित्र नेपाल दुधमा पनि होइन, अझ अन्डामा बाहेक, अन्डा र कुखुराको मासु बाहेक कुनै पनि कुरा नेपालले चाहे चामल भन्नुहोस्, धान भन्नुहोस्, दाल भन्नुहोस्, तरकारी भन्नुहोस्, फलफुल भन्नुहोस्, त्यो कुखुरा पनि त्यसको दानाका निम्ति चाहिने करिब करिब 8 अरबको मकै, करिब करिब 6-7 अरबको भटमास।
त्यसको लागि चाहिने मकै र भटमास समेत पनि बाहिरबाट किनेर ल्याउने हाम्रो अवस्था छ। र किन्नको लागि पैसा कहाँबाट आएको छ? ती केटाकेटीहरू बाहिर काम गर्न गएका छन्, तिनको कारणले गर्दा आएको छ। यो धन्दा चलिरहेको छ, तर यो धन्दा लामो चल्दैन। किन चल्दैन? किनभने आज हामीसँग नेपालका युवाहरूको ठुलो जमात छ। नेपालको मध्यम उमेर भनेको जम्मा 23 वर्ष हो, तर यो उमेर सधैँभरि यस्तो रहँदैन। तपाईँ मलाई बुढ्यौली लागेको जस्तै देशलाई पनि बुढ्यौली लाग्छ। नेपाल अहिले युवा छ, अबको 15-16 वर्ष नेपाल यस्तै यस्तै तन्नेरी रहन्छ, तर अबको ठिक 18 वर्षपछि नेपाललाई बुढ्यौलीले छुन्छ र त्यसको ठिक 18 वर्षपछि अर्थात् 2054 सालमा पुग्दै गर्दा नेपाल अहिलेको जापान जस्तै बुढो हुन्छ, देशलाई पनि बुढ्यौली लाग्छ। अहिले जापानले के गर्यो? आफ्नो देशमा काम गर्ने युवक नभएर बुढाबुढी भइसकेपछि नेपालमा आएर म नेपालका युवाहरू लिएर जान्छु भनेर बीसौँ हजार लान्छु भनेर अहिले जापान नेपाल सरकारसँग युवा माग्न आइरहेको छ। मलेसियाले कहाँबाट लान्छ? नेपालबाट लान्छ। कतारले कहाँबाट लान्छ? नेपालबाट लान्छ। दुबईले कहाँबाट लान्छ? नेपालबाट लान्छ। साउदीले कहाँबाट लान्छ? नेपालबाट लान्छ। किन लिएर जान्छ? उनीहरूसँग पैसा छ। किन पैसा भयो? उनीहरू जवान हुँदै गर्दा उनीहरूले आफ्नो खुत्रुकेमा पैसा राखे, घर चलाएको जस्तै हो देश चलाउने। हाम्रो बाबाआमाले जवान हुँदै गर्दा काम गरेर दुई पैसा खुत्रुकेमा जम्मा गरेको छ भने बुढो हुँदै गर्दा खर्च गर्ने हो। देश पनि त्यही हो। अहिले जवान छ, जम्मा 16-17 वर्ष छ जम्मा हो। यो 16-17 वर्षमा देशले आफ्नो खुत्रुकेमा पैसा जम्मा गर्न सकेन भने त्यसपछि नेपाललाई बुढ्यौली लागेपछि न कतार जाने केटा बाँकी रहन्छ, न जापान जाने केटा बाँकी रहन्छ, न इजरायल जाने केटी बाँकी रहन्छ, न नेपालसँग त्यति पैसा हुन्छ कि हामीले जापानको केटाहरू ल्याएर यहाँ काम गराउन सक्छौँ। चाहेर पनि भोलि सकिन्न। यो 15, 16, 18 वर्ष मात्र नेपालसँग बाँकी छ। यो बेलामा सरकारले काम गर्ने, उद्योग धन्दा कल कारखाना चलाउनु, संसारभरिको लगानीकर्तालाई नेपालमा लिएर आउनु, यहाँभित्र पैसा लगानी गर्न लगाउनु, यहाँका युवकलाई यहीँ रोजगारी दिने, यहीँ काम दिने, यहाँभित्र अनि तिनले कमाएको पैसा देशको ढुकुटीमा जम्मा गर्ने, त्यो भएको छ छैन। यहाँ धेरै साथीहरूले वृद्ध भत्ताको बारेमा कुरा उठाउनु, म तपाईँहरूलाई म यो अनुरोध गर्न चाहन्छु, यो सरकारले दिन्छ, तपाईँहरूले दिएर देखा भन्नुभयो, दिन्छ यसले। यसले हेर्नु होला, अब आउने बजेटमा यसले घोषणा गरेर ज्येष्ठ नागरिकको वृद्ध भत्ता यसले बढाउँछ। तर नझुकिनु होला, त्यो वृद्ध भत्ता बढाउने कुरा सरकारको निर्णयबाट नझुकिनुहोस्। हिजो पञ्चायतमा गिरिजा प्रसादले शासन लिँदै गर्दा कृष्ण प्रसाद भट्टराईले पहिला काम गर्नुभयो, किसुनजीले, गिरिजाबाबु निर्वाचित भएर आउनुभयो। त्यो बेलामा नेपालको ढुकुटीमा सिंहदरबारमा ठुलो खुत्रुके हुन्छ, त्यो खुत्रुकेको चाबी प्रधानमन्त्रीसँग हुन्छ, त्यही खुत्रुकेको भरमा प्रधानमन्त्रीले फुर्ती लाउने हो। त्यो खुत्रुकेमा जम्मा 12 अरब रुपियाँ पैसा थियो। पञ्चायतले गिरिजा प्रसादलाई चाबी दिँदै गर्दा, खुत्रुके बुझाउँदै गर्दा, अनि ऋण थियो टन्न, खुत्रुकेमा पैसा छ तर बजारमा साहुको ऋण छ। 3 वर्षमा काङ्ग्रेसले गल्ती गर्यो, सरकार चलाउन सकेनौँ हामीले लामो समय, हामीले हाम्रो गल्ती हो, आफ्नो ठाउँमा छ। तर 3 वर्षपछि मनमोहन अधिकारी प्रधानमन्त्री भएर आउँदै गर्दा जब गिरिजा प्रसादले खुत्रुकेको चाबी मनमोहनलाई बुझाउनु भयो, त्यो 12 अरब भएको ठाउँमा पैसा कति थाहा छ? 12 अरब भएको ठाउँमा बढेर त्यो पैसा 36 अरब बनाएको थियो काङ्ग्रेसले 3 वर्षभित्रमा। त्यो 36 अरब खुत्रुकेमा भएपछि तपाईँहरूको हाम्रो पनि घरमा, हाम्रो पनि भकारीमा चामल टन्न भएको बेलामा कोही माग्न आयो भने 2-4 पाथी दिदियो जस्तो लाग्छ नि, खेतीपाती राम्रो भएको बेलामा। त्यस्तै 36 अरब पैसा ब्याङ्क सरकारको खुत्रुकेमा भएपछि मनमोहन अधिकारीले वृद्ध भत्ता 100 रुपियाँ सुरु गर्नुभयो, राम्रो गर्नु। त्यसलाई हामीले पछि 500 बनायो, त्यसलाई काङ्ग्रेसले 1000 बनायो, त्यसलाई 2000 भयो। अस्ति शेरबहादुर देउवाको सरकारले त्यसलाई बढाएर 5000 बनाउन खोज्नुभयो, सरकारले रोक्यो। यो बढ्छ, यो आफै पनि बढ्छ, स्वाभाविक रूपमा बढ्छ। तर एउटा कुरा काङ्ग्रेस भए पनि बढ्थ्यो, जो भए पनि बढ्थ्यो, 2000 5000 हुन्छ, 5000 10,000 हुन्छ। तर एउटा कुरा याद गर्नुहोस्, नझुकिनुहोस्, ज्येष्ठ नागरिक पनि नझुकिनुहोस्, युवाहरू झन् नझुकिनुहोस्। नेपालमा हामीले सरकारलाई सोध्ने भनेको कतार काम गर्न गएको मान्छेले पठाएको पैसाले तपाईँ र मैले बजारमा गएर धान चामल लुगा लत्ता कपडा किनेको पैसाबाट भन्सार लिएर सरकारले ढुकुटीबाट 5000 रुपियाँ ज्येष्ठ नागरिकलाई बाँडेको कुरालाई बहादुरी नभन्ठानौ। बहादुर सरकारलाई सोध्ने भनेको तैँले नेपालमा रोजगारी कति सृजना गरिस् भनेर सोध्ने हो, कतिवटा नयाँ उद्योग खोल्यो भनेर सोध्ने हो, नेपालमा कति बाहिरको लगानी आयो भनेर सोध्ने हो, नेपालमा कति नयाँ जलविद्युत आयोजना थपियो भनेर सोध्ने हो, नेपालमा कति नयाँ कारखाना खुल्यो भनेर सोध्ने हो, कति केटाकेटीहरू पहिलाभन्दा बाहिर जान घटे भनेर सोध्ने हो। यो प्रश्न हामीले सोधेनौँ भने सरकार आनन्दको अवस्थाबाट गुज्रन्छ र सरकारले त्यो प्रश्नको उत्तर दिन सक्दैन।
किनभने नेपालको जुन वातावरण बनेको छ, मैले अघि तपाईँहरूलाई भने, एकपछि अर्को भ्रष्टाचारको काण्ड। प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचारीको अनुहार हेर्दिनँ। मलाई माया लाग्यो प्रधानमन्त्री। हाम्रो प्रधानमन्त्रीलाई चिटिक्क लुगा लगाउन मन लाग्छ, राम्रो जुत्ता, राम्रो बन्ने कुरा स्वाभाविक हो, यसमा डाँड गर्नुपर्ने कुरा के पनि भएन। तर म भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनेपछि प्रधानमन्त्रीलाई गाह्रो के हुने भयो? राम्रो बन्न, चिटिक्क बन्न ऐना हेर्नुपर्छ। भ्रष्टाचारीको अनुहार नहेर्ने भनेपछि प्रधानमन्त्रीको ऐना हेर्ने काम बन्द होला जस्तो भयो। प्रधानमन्त्री आफ्नो मातहतमा देशका सबै ठुल्ठुला निकाय, राजस्वको निकाय, भ्रष्टाचार नियन्त्रण गर्ने अनुसन्धान विभाग सारा आफ्नो मातहत लिएर आउने, अनि त्यस पछाडि नेपालमा एकपछि अर्को प्रत्येक दिन नयाँ नयाँ काण्ड हुने, प्रधानमन्त्रीका सहयोगीहरू त्यो काण्डसँग जोडिने, प्रधानमन्त्रीको कार्यालय सबैभन्दा बढी भ्रष्टाचारका निम्ति प्रयोग हुने, अनि प्रधानमन्त्री आएर गफ दिने, म एउटा पनि भ्रष्टाचार हेर्दिनँ, गर्दिनँ, सुन्दिनँ भनेर। जे गर्नुपर्ने हो त्यो गर्दै नगर्ने, जे नगर्नुपर्ने हो त्यो गर्दै जाने। अघि हाम्रो मेयर साहबले भन्नु, स्थानीय सरकारलाई मद्दत गरिदिनु पर्ने भनेको कानुन बनाएर त्यो कानुन नबनाउने, तर स्थानीय सरकारलाई निर्देशन दिने। प्रदेशको सरकारलाई दिनुपर्ने कानुन नबनाउने, प्रदेशको सरकारलाई पङ्गु बनाउने, तर प्रधानमन्त्री प्रदेश प्रदेशमा गएर भाषण गर्दै सङ्घीयताको निम्ति चाहिने सुझबुझ नराख्ने, सङ्घीयताको लागि चाहिने बनाउनु पर्ने पूर्वाधार केही पनि नबनाउने, वित्तीय आयोग अहिलेसम्म नबनाउने, राजस्वको बाँडफाँड कसरी गर्ने नबनाउने। तपाईँहरू अहिले जलविद्युत आयोजनाको कुरा गर्नुभयो, जलविद्युत आयोजनाहरू स्थानीय सरकारको रोल के हुने, केन्द्रको रोल के हुने, प्रदेशको रोल के हुने, यो कुनै ऐन नियम कानुन केही पनि नबनाउने, गर्नुपर्ने कुरा केही पनि नगर्ने, गर्नु नपर्ने कामहरू सबै गर्दै हिँड्ने। त्यसैले आदरणीय अग्रजहरू, साथीहरू, यो कारणले गर्दा नेपाली कङ्ग्रेस चिन्तित छ कि पार्टीको कारणले गर्दा पनि र प्रधानमन्त्रीको कारणले गर्दाखेरि पनि एकातिर यसको बदनियत छ, अर्कोतिर यो असक्षम छ। बदनियत पनि भएको, असक्षम पनि भएको सरकार र पार्टी भइसके पछाडि यो व्यवस्थालाई खतरा छ। यो व्यवस्था जोगाउने जिम्मा काङ्ग्रेसको हो। त्यसैले लोकतन्त्र, सङ्घीयता, गणतन्त्र यी तिनटै विषयका सन्दर्भमा सरकारले काहीँ कमजोरी गर्छ, काङ्ग्रेसले प्रश्न उठाउँछ, खबरदारी गर्छ। सरकार काहीँ बरालिन्छ, काङ्ग्रेसले ठेगानमा लिएर आउँछ, काङ्ग्रेसले त्यहाँभित्र दबाव सृजना गर्छ। संसदमा यो काम हामीहरू गरिरहेका छौँ, गर्छौँ। तपाईँहरू आत्तिनै पर्दैन, सङ्ख्या थोरै भयो नआत्तिनुहोस्, हामी काफी छौँ। अस्ति सभामुखले चलाएर देखाउनु भएको होइन, हामी उभिँदै गर्दाखेरि पनि संसद चल्छ भनेर जबरजस्ती गर्नुभयो। अस्तिको बैठकमा फेरि ठेगानमा ल्याएका छौँ। हामी उभियो भने संसद कसरी चल्दो रहेछ भनेर फेरि हामी लडेका छौँ, लड्छौँ। कहिले लडौँला, कहिले हारौँला, ब्याटल हारौँला, लडाइँ हारौँला, तर युद्ध हामी हार्दैनौँ। हामी लगातार लड्छौँ, संसदभित्र लड्छौँ। तर यो लडाइँ संसदमा मात्र लडेर हुँदैन, यो लडाइँ संसदभित्र बाहिर सबैतिर एकाकार भएर हामीले लड्नुपर्दछ। सरकारका विरुद्ध लड्दै गर्दा सँगसँगै हाम्रो आफ्ना जिम्मेवारीहरू पनि छन्। हामी केही ठाउँमा स्थानीय सरकारमा जितेर आएका छौँ, हाम्रै मेयर साहब यहाँ हुनुहुन्छ। हामी जहाँ जितेर आएका छौँ, चाहे त्यो वडा अध्यक्ष जितेको होस्, हाम्रो साथीहरूले के याद गर्नुपर्छ भने तलको जनताले शेरबहादुर रामचन्द्र चिन्दैन, बलबहादुर केसी र गगन थापा पनि चिन्दैन। तलको जनताले चिन्ने भनेको त्यही वडा अध्यक्ष, तलको जनताले चिन्ने भनेको त्यही मेयर। हाम्रो वडा अध्यक्षको आचरण, हाम्रो मेयरको आचरण, काम गर्ने क्षमता, यसलाई ठिक राखेनौँ भने प्रधानमन्त्रीमाथि प्रश्न गर्दै गर्दा प्रश्न हामीतिर पनि तेर्सन्छ। त्यसैले हाम्रा निर्वाचित भएका जनप्रतिनिधिहरूले आचरणलाई पनि ठिक राखेर सही ढङ्गले जनताको पक्षमा काम गर्नुपर्नेछ। हामी के थुप्रो ठाउँमा हामी हारेका छौँ, हारेको ठाउँमा पनि म साथीहरूलाई आग्रह गर्छु, निर्वाचनमा पराजित भएको कुरालाई स्वीकार गर्ने, जहाँ हामी हारेका छौँ त्यहाँ निर्वाचित भएको साथीहरूलाई विकास निर्माणमा मद्दत गर्ने। हामी विकास निर्माणका नाममा हामी अनावश्यक राजनीति हामी गर्दैनौँ, हाम्रो आचरण पनि त्यो हो। उहाँहरूले सहयोग खोजेको ठाउँमा सहयोग पनि गर्ने, जहाँ मद्दत गर्नुपर्ने त्यहाँ मद्दत पनि गर्ने, तर जहाँ लड्नुपर्ने हो, जहाँ जुझ्नुपर्ने हो त्यहाँ लड्नु पनि, लड्ने पनि हो, त्यहाँ जुझ्ने पनि हो। हाम्रो स्थानीय जहाँ जहाँ निर्वाचन हारेका छौँ त्यो ठाउँको साथीहरूले पनि यो जिम्मेवारी उठाउनु पर्नेछ। पार्टीका साथीहरूलाई यहाँ ठुलो महत्त्वपूर्ण विषय साथी उठाउनु भएको छ। दलितको मुद्दा छ, महिलाको मुद्दा छ, थुप्रै भाषाभाषीहरूको मुद्दा छ, थुप्रै पहिचानका मुद्दाहरू छन्। यी सबै संविधानका मुद्दा जसलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ, थुप्रै कुरा सरकारले गर्नुपर्नेछ, सरकारले गरेन, सरकारलाई खबरदार गर्ने, तर सँगसँगै हामीले आफूले गर्नुपर्ने कामहरू गर्ने हो। तपाईँहरूको यत्रो महत्त्वपूर्ण गाउँपालिका छ, मैले साथीहरूलाई सोध्दै थिएँ, यहाँ यत्रो तामाखानीको सम्भावना भएको ठाउँ रहेछ, 110 मेगावाटभन्दा बढी जलविद्युत आयोजना बन्न सक्ने ठाउँहरू रहेछ। यत्रो ठाउँहरूमा यहाँको स्थानीय निर्वाचित भएको सरकारसँग यसमा मिलेर काम गर्ने, तर मिलेर काम गर्दै गर्दाखेरि त्यहाँभित्र उसले काम बिगार्छ भने खबरदार गर्ने पनि, ठेगानमा ल्याउने पनि। जहाँ प्रतिरोध गर्नुपर्छ त्यहाँ प्रतिरोध गर्नुहोस्, जहाँ विरोध गर्नुपर्छ त्यहाँ विरोध गर्नुहोस्।
जहाँ सहकार्य गर्नुपर्छ त्यहाँ सहकार्य गर्नुहोस्। सहकार्य गर्ने कि प्रतिरोध गर्ने भन्ने कुरा छुट्याउने कुरा भनेको तपाईँको काम कतातिर लाग्ने छुट्याउने कुरा भनेको तपाईँले गर्ने निर्णय जनताको पक्षमा छ कि छैन, आम यो गाउँको नागरिकको पक्षमा छ कि छैन, त्यो ठाउँमा बसेर सोच्ने हो। र म पार्टीका साथीहरूलाई, आम सबै साथीहरूलाई आग्रह गर्न चाहन्छु, हाम्रो कोही पनि दुश्मन छैन। नेपाल कम्युनिस्ट पार्टीले हामीलाई दुश्मन ठान्ला, हामी उसलाई दुश्मन ठान्दैनौँ। नेकपा हाम्रो दुश्मन होइन, नेकपा हाम्रो प्रतिद्वन्द्वी हो, नेकपा हाम्रो प्रतिस्पर्धी हो, नेकपा हाम्रो साथी पनि हो। हामी उसँग लड्छौँ पनि, जुत्छौँ पनि, भिड्छौँ पनि, कतिपय ठाउँमा सँगसँगै यात्रा पनि गर्छौँ। हाम्रो जम्मा एउटा दुश्मन छ, त्यो दुश्मन भनेको गरिबी र अविकास हो। गरिबी र अविकाससँग लड्ने हो। र यहाँनिर कम्युनिस्ट र हामीमा फरक छ, यो फरक छुट्याउन सक्नुपर्छ। गरिब हाम्रो साथी हो, गरिबी हाम्रो दुश्मन हो। तर कम्युनिस्टको ठ्याक्कै उल्टो, कम्युनिस्टको चाहिँ के हो? गरिबी कम्युनिस्टको साथी हो, गरिब उसको दुश्मन। हेर्नुहोस् है, काङ्ग्रेस गरिबको साथी हो, तर गरिबी काङ्ग्रेसको दुश्मन। त्यसैले काङ्ग्रेसलाई जब नेपालको कम्युनिस्ट साथीहरूले यो धनीमानीहरूको पार्टी हो, हुने खानेहरूको पार्टी हो भन्दै गर्दा हाम्रो पार्टीको थुप्रै साथीहरू आएर के भन्नुहुन्छ भने हामीलाई यसरी गाली नगर्नुहोस्, हाम्रो बीपी कोइरालाले पनि फाटेको घेरा भएको टोपी लाउनेको पार्टी भनेर भन्नुभएको थियो, किसान हलो जोत्दै गरेको किसानको फोटो राख्नु भनेर भन्नुभएको थियो, हामी पनि गरिबहरूको पार्टी हो भनेर भन्नुहुन्छ। म जहिले पनि भन्छु, काङ्ग्रेस गरिबहरूको पार्टी होइन, कम्युनिस्ट नै गरिबको पार्टी। गरिबको पार्टी कम्युनिस्ट भएकोले र काङ्ग्रेस हुने खानेको पार्टी भएकोले हाम्रो फरक के हुन्छ? हुने खाने पार्टी कहिले बलियो हुन्छ भन्नुहोस् त? हुने खाने पार्टी कहिले बलियो हुन्छ, कहिले चुनाव जित्छ? देशमा हुने खानेहरूको सङ्ख्या बढ्यो भने, जति हुने खानेको सङ्ख्या बढ्दै जान्छ, हुने खानेको पार्टी मोटाउँदै जान्छ। त्यसैले काङ्ग्रेसको चाहना के रहन्छ? नेपालमा हुने खानेहरूको सङ्ख्या बढाउँ भन्ने चाहना रहन्छ। एउटा गरिबलाई हुने खाने बनाइदियो भने काङ्ग्रेस बन्छ भन्ने लोभ रहन्छ। त्यसैले काङ्ग्रेस गरिबी मास्न चाहन्छ। तर नेपालको कम्युनिस्ट पार्टी आन्दोलनको हिसाबले नै, ट्रेनिङको हिसाबले नै गरिबको पार्टी भएकोले ऊ के चाहन्छ? नेपालमा गरिबीको सङ्ख्या घट्यो भने, गरिबी हट्यो भने, अविकास हट्यो भने, नेपालमा गरिबी हट्दै गर्दा, अविकास हट्दै गर्दा को कमजोर हुन्छ? नेपालको कम्युनिस्ट कमजोर हुन्छ। गरिबको पार्टी कतिखेर मोटाउँछ? गरिबको सङ्ख्या धेरै भयो भने मोटाउँछ। यो हाम्रो आधारभूत फरक हो। त्यो हाम्रो पार्टीको साथीहरूले तल आफ्नो कामहरू गर्दै गर्दाखेरि, आफ्नो जिम्मेवारी पुरा गर्दै गर्दा केन्द्रको काम हामी गर्छौँ। धेरै चिन्ता नगर्नुहोस्, केपी ओलीले यो गर्नुभयो, राष्ट्रपतिले यो गर्नुभयो, त्यो लडाइँ तपाईँले जिम्मा दिएर पठाउनु भएको छ। दाईलाई मलाई केन्द्र समितिमा, हामीलाई संसदमा, कति साथीलाई प्रदेशमा, त्यो जिम्मेवारी हामी पुरा गर्छौँ। तलको जिम्मेवारी तपाईँले पुरा गर्नुपर्नेछ। सोलुको तलको तपाईँको गाउँपालिकाको जिम्मेवारी तपाईँले पुरा गर्नुपर्नेछ। यो जिम्मेवारी उठाउनका निम्ति यत्रो महत्त्वपूर्ण जिल्ला छ। यो जिल्लासँग नेपाली कङ्ग्रेसको मात्र होइन, नेपालको प्रजातान्त्रिक आन्दोलनको यत्रो इतिहास जोडिएको छ। प्रजातान्त्रिक आन्दोलनको मात्र होइन, विकासको पनि जोडिएको छ। बलबहादुर दाई यो ठाउँबाट पटक पटक निर्वाचित भएर आउनुभएको छ। सोलुको कुना काप्चामा काङ्ग्रेसले बडो गौरवका साथ भन्न सक्छ कि यो सोलुमा आज जे जति पूर्वाधारहरू देखिएको छ, काङ्ग्रेसको नेतृत्वमा यहाँबाट निर्वाचित भएर जानुभएको नेपाली काङ्ग्रेसको नेता बलबहादुर केसीको नेतृत्वमा पटक पटक काङ्ग्रेसले मौका पाएको बेलामा, त्यही बेलामा सोलुले विकासको त्यो रूपरेखा देख्न पाएको छ। विकासका सन्दर्भमा काङ्ग्रेसले दावा गर्न सक्छ, प्रजातान्त्रिक आन्दोलनको सन्दर्भमा काङ्ग्रेसले दावा गर्न सक्छ। यत्रो 101 पुरानो साथीहरू पार्टीभित्र हुनुहुन्छ। आङछिरिङ दाई, प्रकाश सिंह की जस्तो थुप्रै व्यवसायी साथीहरू हुनुहुन्छ, जीवनजी जस्तो नयाँ युवा साथीहरू हुनुहुन्छ, मैले अरू पनि साथीहरू हुनुहुन्छ, थुप्रै साथीहरू कोही यहाँ व्यवसायी हुनुहुन्छ, कोही काठमाडौँमा हुनुहुन्छ, 101 पार्टीका साथीहरू हुनुहुन्छ। मञ्चमा मैले सबैको नाम लिने यति धेरै पार्टीका 101 साथीहरू यहाँभित्र हुनुहुन्छ, नयाँ आउनुभएको युवक साथीहरू हुनुहुन्छ। पार्टीभित्रका सानातिना कुराहरूलाई पनि मिलाएर एकताबद्ध बनाएर सिङ्गो पार्टीलाई दुःख परेको बेला छ, सङ्कट परेको बेला छ, यो बेलामा एक ढिक्का भएर पार्टीका साथीहरूलाई लाग्नका लागि म आग्रह गर्छु, चिन्ता नगर्नुहोस्। 4 वर्षपछिको चुनावको बारेमा धेरै चिन्ता नगर्नुहोस्। 4 वर्षपछिको चुनावपछि आउने पालो देश चलाउने हामीले हो। चिन्ता के कुरामा गर्नुहोस् भने त्यो 4 वर्षपछि देश चलाउने पालो आउँदै गर्दा अहिलेको 2/3 सरकारले गरेको जस्तो गल्ती नगर्ने कुरा अहिलेदेखि सिक्दैनौँ। त्यो पालो त आउँछ आउँछ, ढिलो चाँडो पालो हाम्रो आउने। यो सन्दर्भमा म नेपाली कङ्ग्रेसका आदरणीय सभापतिलाई आग्रह गर्छु, सबै साथीहरूलाई एकताबद्ध बनाएर लिएर जाने कुरामा यहाँको स्थानीय प्रशासनलाई पनि मेरो एकदम विनम्रतापूर्वक आग्रह छ। म काङ्ग्रेसको सदस्य भएर पनि सांसद भएर भन्दैछु, स्थानीय प्रशासन, यहाँभित्रको प्रहरी प्रशासन, अड्डा अदालत सबै हामी तपाईँहरूले हामीलाई अतिरिक्त माया गरिदिनुहोस् हामी भन्दैनौँ। तपाईँहरूले आफ्नो विवेक प्रयोग गर्ने हो, जिम्मेवारी कुरा गर्ने हो। तर काङ्ग्रेस भएको कारणले गर्दा तपाईँहरूले गर्ने व्यवहारमा विभेद भयो भने यसको हिसाब किताब तपाईँहरूले धेरै वर्षसम्म बुझाउनुपर्छ। एउटा एउटा कुराको हिसाब किताब रहन्छ। हामीमाथि तपाईँले जानी जानिकन विभेद गर्नुभयो, हाम्रो साथीहरूमाथि काङ्ग्रेस भएको कारणले गर्दा भनेर अन्याय गर्नुभयो भने त्यो अन्याय, त्यो विभेद प्रधानमन्त्रीलाई त छोडेनौँ हामीले। तपाईँ यहाँभित्र बस्ने प्रधानमन्त्री मातहत बसेर कार्यालयको एउटा अड्डाको प्रमुखले, मैले कसैलाई फेरि यो कुनै धम्की दिएको होइन, मैले विनम्रतापूर्वक आग्रह गरेँ, विभेदपूर्ण व्यवहार नगर्नुहोस्। र अहिले यो बेलामा सरकार छ, काङ्ग्रेस प्रतिपक्षमा छ, सडकमा छ, यही बेलामा हेप्ने हो, यही बेलामा पेल्ने हो भनेर भन्नुभयो भने काङ्ग्रेसलाई पेल्ने गए सबै, जो जसले काङ्ग्रेसलाई पेले ती ती सकी, ती पुराना दिनहरू याद गर्नुहोस्।